दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सम्बन्धी एउटा खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अहिले केही खुसीको माहौल छ। त्यो खुसीको माहौललाई अझ झन बढावा दिने केही खबरहरू आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हजारौं युवाहरूले प्रवेश गरेका छन्। नयाँ युवाहरूलाई जोड्नका लागि देश दौडामा दौडिएका नेता तथा कार्यकर्ताहरूका लागि भने खुसीको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जति नेताहरू हुनुहुन्छ उहाँहरूले रवि लामिछाने नै सभापति बन्ने, रवि लामिछाने नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने व्यक्ति हुन् भन्ने बताउन थालेपछि भने पार्टीमा खुसियाली छाएको छ। नेता कार्यकर्ताहरू बढ्न थालेका छन्। रासोपाका नेता कार्यकर्ताहरू थप जोडिएका छन्। हजारौंको संख्यामा रासोपा प्रवेश गर्नेहरूको लर्को लागेको छ। अहिले रवि लामिछाने जेलमा भए पनि उक्त जेलबाट नै रवि लामिछानेले पार्टी चलाइरहेको बताइएको छ। उहाँ जेलमा बसे पनि जता बसे पनि रासोपाको सभापति भनेको रवि लामिछाने नै हो भन्दै यता रासोपाका नेताहरूले बताइरहँदा रवि लामिछानेलाई भने केही खुसी मिलेको छ। रासोपा अहिले हामी टुटिसकेका छैनौं, एकजुट हुँदैछौँ। सरकारले जुन प्रतिशोध साधेर हाम्रो सभापतिज्यूलाई जेलभित्र हालेको छ त्यसको बदला हामी पक्कै पनि लिनेछौँ। त्यो दिन आउनेछ। अहिले जस जसले फसाउन खोजेका थिए उनीहरू आफै अख्तियारको फन्दामा परिरहेका छन्। अब उनीहरूको पनि पालो आउँदैछ। जनताले बुझिसकेका छन् को व्यक्ति कस्तो छ, कसले कति भ्रष्टाचार गरेको छ, कसरी जनतालाई उल्लु बनाइरहेको छ। यसबारेमा जनतालाई सबै जानकारी हुँदैछ। बिस्तारै बिस्तारै जनताले थाहा पाउँदै को व्यक्ति कस्तो छ भन्ने थाहा पाउन थालेपछि यिनीहरूको पनि आफै पालो आउँछ। देशबाट जनताले लखेट्ने दिन पनि आउन सक्छ भन्दै रासोपाका नेताहरूले बताइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा ठूलो उत्साह छाएको छ। अहिले रासोपामा प्रवेश गर्ने व्यक्तिहरूको भिड लागेको छ। हजारौं युवाहरू रासोपामा प्रवेश गरिरहेका छन्। रासोपा पार्टीलाई राम्रो बनाउने उद्देश्यका साथ अगाडि बढिरहेका थियौं र अहिले हजारौंको संख्यामा युवाहरू आउनुभयो भन्दै रासोपाका नेताहरूले बताइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा अनुशासन र काम गर्ने व्यक्तित्व हुनुपर्यो भन्दै बारम्बार बताइरहेका थिए। यद्यपि यसबारेमा अब रासोपामा राम्रा राम्रा नेताको प्रवेश भएको छ, अनुशासन भएका व्यक्तिहरू प्रवेश गर्नुभएको छ। अब पार्टीलाई 2084 सम्म देशको सबैभन्दा ठूलो पार्टी बनाउने हाम्रो चाहना छ, त्यो चाहना पूरा गरेरै छाड्नेछौँ भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेले बताएका छन्। 2084मा रासोपाको बहुमत आउनेछ। उक्त बहुमत ल्याउनका लागि सभापति रवि लामिछानेज्यू पनि लागिरहनु भएको छ। हामी सबै नेता कार्यकर्ताहरू पनि लागिरहेका छौँ। अब सबैभन्दा ठूलो पार्टी बनेर 2084मा रवि लामिछानेज्यू नै प्रधानमन्त्री बन्नुहुन्छ। हाम्रो पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार उहाँ नै हो भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछाने जेलमा छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ होला। जेलभित्र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, के गरिरहनु भएको छ, यसबारेमा हामीले सबै जानकारी लिने गरेका छौँ। बारम्बार जानकारी लिँदा अहिले उहाँ राम्रै अवस्थामा हुनुहुन्छ भन्दै स्वर्णिम वाग्लेले बताएका छन्। रूपन्देही कारागारमा रहेका रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ सरुवा गर्ने तयारी गरिएको छ। रवि लामिछानेकै इच्छा अनुसार उनलाई काठमाडौँको दिल्ली बजार कारागारमा राख्ने गरी प्रक्रिया थालिएको छ। सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटी माग गरेको आदेश उच्च अदालतले चैत 22मा उल्टाएपछि सोही दिन काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने वैशाख 25 गतेदेखि रूपन्देही कारागारमा छन्। उनले उच्चको आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन गरे पनि सफल हुन सकेनन्। सर्वोच्चले उच्चकै आदेश सदर गरिदिएको थियो। अब मुद्दा नटुङ्गिँदासम्मका लागि थुनामै बस्नुपर्ने भएपछि रवि काठमाडौँ जान चाहेका हुन्। पार्टीका नेतादेखि परिवार र आफन्तसँग भेटघाट असहजता भएपछि उनले कारागार सरुवाका लागि निवेदन दिएका थिए। कैदीबन्दी आफूलाई पाएक पर्ने स्थानमा सरुवा माग गर्न पाउने कानुनी अधिकार राख्ने भए पनि यसको निर्णय भने कारागार प्रशासनले नै गर्नेछ। यद्यपि रवि लामिछाने भने अब काठमाडौँ पक्का पनि आउने भएका छन्। काठमाडौँको अड्डा सारका लागि रवि लामिछानेले निवेदन दिइसकेका छन्। उक्त निवेदन सदर भएपछि भने गृह प्रशासनले रवि लामिछानेलाई यहाँ ल्याउनेछ। यद्यपि यसमा एउटा अर्को बाधा अर्चना आइपुगेको छ। गृह मन्त्रालयले भने रवि लामिछानेको सरुवाका लागि केही कुरामा बाधा पुर्याएको छ। त्यसकारण सरुवा केही ढिला हुन सक्ने बताइएको छ। रासोपाले रवि लामिछाने काठमाडौँ आएपछि यहाँ राजनीतिक माहौल बन्ने, रासोपा फेरि उदाउने, रासोपा भित्र ठूलो उत्साह छाएको छ र साथमा यहाँ आएपछि रासोपाले रणनीति अर्कै बनाउने, रासोपाको उपस्थिति बाक्लो बनाउने र रासोपाले चाहेको काम गर्न सक्छ भन्ने भान भइसकेपछि गृह मन्त्रालय प्रशासनले रोक्यो भन्दै रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। रवि लामिछानेलाई काठमाडौँको दिल्ली बजार कारागारमा ल्याउनका लागि हरसम्भव प्रयास भइरहेका छन्। यो प्रयास जारी रहनेछ र अब उहाँ चाँडै काठमाडौँ आउँदै हुनुहुन्छ भन्दै रासोपाका नेताहरूले दावी गरेका छन्। सभापतिज्यू काठमाडौँ आएपछि अब हामी अर्कै रणनीति बनाउनेछौँ। उक्त रणनीतिमा के के कुराहरू हुनेछन् त्यो भने केही समयपछि नै सार्वजनिक गर्नेछौँ भन्दै बताएका छन्। र साथमा दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि दबाव बढाउने रासोपाका नेताहरूले निर्णय पनि गरेका छन्। गृहमन्त्रीज्यू भिजिट भिसा प्रकरणमा मुछिनु भएको छ। गृहमन्त्रीबाट उहाँले अनुशासनका कारण राजीनामा दिनुपर्ने हो। उहाँमा अनुशासन नै छैन। उहाँमाथि यति ठूलो आरोप लागेको छ। आफ्ना कर्मचारीहरू यस्तो मुद्दामा फसेका छन्, यस्तो ठगे धन्दामा फसेका छन्, नेपालीहरूलाई विदेशमा बेचिएको छ, भिजिट भिसा प्रकरणमा अरबौं रुपैयाँ खाइएको छ, अरबौं रुपैयाँ घुस लिएको छ। यसबारेमा गृहमन्त्रीज्यूले न अहिलेसम्म जवाब दिनुभएको छ, न अहिलेसम्म राजीनामा नै दिनुभएको छ। अहिले ठूला राजनीतिक दलका नेतृत्वसँग मिलेर आफू कसरी बस्ने भन्ने प्लान बनाइरहनु भएको छ भन्दै रासोपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको नाम आएपछि अहिले चारैतिर चर्को विरोध भइरहेको छ। गृहमन्त्रीले राजीनामा दिनुपर्ने र मार्ग प्रशस्त गर्नुपर्ने, आफूमाथि अनुसन्धानको बाटो खुलाउनु पर्ने जनताले पनि बताइरहेका छन्। सांसदहरूले पनि दिनदिनै संसदमा हंगामा मचाइरहेका छन्। गृहमन्त्रीज्यूले जसरी भए पनि राजीनामा दिनुपर्छ यसबारेमा प्रश्न उठाउँदै विभिन्न प्रश्नहरू पनि गर्ने गरेका छन्। यद्यपि अब रवि लामिछाने काठमाडौँ आइसकेपछि यसबारेमा प्रश्न उठाउने बताइएको छ। अहिलेसम्म रासोपाले 3-4 हजार भन्दा बढी प्रमाण सङ्कलन गरिसकेको छ। विदेशमा गएका ठगेका व्यक्तिहरूले उक्त प्रमाणहरू पठाएका हुन्। रासोपाका सबै नेताहरूको वाट्सएप इमेलमा यी सबै प्रमाणहरू नेपाली जनताले पठाएका छन्। उक्त प्रमाणहरूलाई लिएर हामीले जे गर्न सक्छौँ त्यो सबै कुरा गर्नेछौँ भन्दै रासोपाका नेताहरूले बताइरहेका छन्। यता सविता गौतमले पनि यसबारेमा आफूसँग थुप्रै प्रमाण आएको र यी प्रमाणहरूलाई अदालतसम्म पुर्याउनु पर्ने हो अथवा कारागार प्रशासनसम्म पुर्याउनु पर्ने हो, जहाँसम्म पुर्याउनु पर्ने हो हामीहरू पुर्याउनेछौँ। त्यसका लागि हामी पछि हट्ने छैनौँ। जो जो जनताहरूले हामीलाई उक्त प्रमाणहरू पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि छ भने हाम्रो इमेल र वाट्सएपमा पठाउनु होला भन्दै सविता गौतमले बताएकी छन्। र यता अर्कोतर्फ रासोपाका अर्का नेता डाक्टर स्वर्णिम वाग्लेले अब रवि लामिछाने काठमाडौँमा आएपछि भने काठमाडौँमा माहौल नै अर्कै बन्ने बताएका छन्। रवि लामिछानेज्यूलाई जसरी फसाइएको छ उहाँलाई त्यो फसाउनुको कारणबारेमा पनि जनतालाई जानकारी गराइनेछ र उहाँलाई फसाउनुको पछाडि के के कारणहरू छन् ती कारणहरूलाई पनि बाहिर ल्याउने उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले पनि अब काठमाडौँ कारागारमा आउन चाहेका छन्, दिल्ली बजार कारागारमा आउन चाहेका छन्। उक्त कारागारका लागि उनले निवेदन पनि दिइसकेपछि भने अब रवि लामिछाने आउन सक्ने लगभग पक्का नै भएको छ। यस बीचमा गृह मन्त्रालय बाधा बन्न पुग्दा रवि लामिछानेको सरुवा ढिलो भएको भन्दै रासोपाका नेताहरूले बताएका छन्। अब काठमाडौँको दिल्ली बजार कारागारमा आउने भएपछि रवि लामिछाने पनि केही खुसी देखिएका छन्। सबै कुरा आफ्नो काठमाडौँमै छ, पार्टी कार्यालय पनि काठमाडौँमै छ, आफ्ना आफन्त पनि काठमाडौँमै छन्। सबैलाई भेट्न पनि सजिलो हुने र रासोपाभित्र गर्ने कामहरूका लागि पनि सजिलो हुने बताएका छन्। सबैलाई भेट्न जान टाढा भएका कारण यहाँ आउन लागेको बताइएको छ। यद्यपि यहाँ आएपछि रासोपाको रणनीति भने बेग्लै हुन सक्ने बताइएको छ। त्यसकारण अहिलेका दलका नेताहरू भने डराएका छन्। फेरि रवि लामिछानेले के गर्न खोज्दैछन् भन्ने भान उनीहरूमा परेको छ। यद्यपि रवि लामिछाने भने अहिले केही खुसी देखिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।